Hello and जुवा।
त्यो हानेर आएपछि।
Hello dad, good morning.
Morning dear.
यो हाम्रो फेदिखोला माथि घुम्ती। आज असारको 22 गते शनिबारको दिन। हिजोबाट नै एकदम खतरनाक पानी परिरहेको छ नन स्टप। यो अवस्थामा चाहिँ खोलाले आफ्नो आकार फेरिसकेको छ। ल हेर्नुहोस्, बहुत भयानक छ, डरलाग्दो। र क्षति भने त्यति साह्रो गर्नु भ्याएको छैन, ठिकै छ। भगवान्को आशीर्वादले राम्रै भइरहेको छ। योभन्दा ठुलो पनि अब नहोस्, बिस्तारै मौसमले परिवर्तन रूप लियोस्। यता चाहिँ हाम्रो यो बादल दाईको कुखुराको खोर। यो वर्षायाममा पानी परिरहेको छ। हेर्नुहोस्, यो चाहिँ पुल, ट्रस पुल, यो बाटो जाने पुल। यता लिटो फ्लावर छ। अब यहाँ कतिले मकै खन्काएर धान लगाउने क्रममा छ, कति लगाइसकेको छ भने हेर्न सकिन्छ। म एकछिनमा तपाईँहरूलाई यो ट्रस पुलमा पुगेर फेरि खोलाको एकदम बृहत आकारमा देखाउँछु है। ल हेर्नुहोस् पानीको थोपाहरू। यो चाहिँ हाम्रो फेदी खोलाको हाइवे, सिरार्थ हाइवे। यता अगाडिबाट रङ्गशालातिर जान्छ भने यतातिर यो स्वाभिमान बोर्डिङ स्कुल लगायत आइगुना यो भ्यू देख्न सकिन्छ हामीले। यता लिटल फ्लावर बोर्डिङ जाने बाटो र यो लिटल फ्लावर बोर्डिङ यहाँनिर हेर्न सकिन्छ हामीले। बर्खायाममा कुन अवस्थामा छ ल हेर्नुहोस्, कतिले धान लगाएको छ भने नमस्ते पर्ती छ। ल ल हेर्न सक्नुहुन्छ तपाईँहरू, फेदिखोला यो कुन्टेर कहाँनिर हो, कुन्टेर कहाँनिर हो, तलपट्टि है। ल अहिले एकदम बर्खाले सबै ढाकिसकेको छ खोला पानीले। यो चाहिँ बादल दाईको बङ्गुर फार्म हो यो। म एकछिन फेरि अलि पुलमाथिबाट देखाउँछु हजुरहरूलाई राम्रो अवस्थामा। सर्लक्कै हेर्न सकिन्छ। ओहो, मौसम एकदमै रिसाएको अवस्था छ। ल हेर्नुहोस्, यतातिर आइकन है पानीले बर्बाद बनाए। खोला त ठुलो भएछ।
माथिबाट दुईटा खोला भएको छ। खोलाले एकदम आफ्नो आकार जुरियत लिइसकेको छ। अब यसमा जोखिम मोल्नु भनेको आफूलाई हानि हो। ल हेर्नुहोस्, ओहो, फेदी खोलामा अहिले वर्षाको बेलामा खोला ठुलो अवस्थामा छ। वरपरको मौसम हेर्न सक्नुहुन्छ तपाईँहरू। कतै धान लगाइसकेको छ भने कतै चाहिँ धान लाउने अवस्थामा छ। यता हेर्न सक्नुहुन्छ, यो बर्खाको बेलामा पनि, यो झरीको बेलामा पनि धान लाउने तयारीमा लागिराख्नु भएको छ किसानहरू। यता लिटल फ्लावर बोर्डिङ स्कुल देख्न सकिन्छ भने उतातिर माथि स्वाभिमान बोर्डिङ स्कुल, साथमा यो बजार फेदिखोला माथिल्लो बजार 5 र यता सिद्धार्थ माविको बिल्डिङ देख्न सकिन्छ। यहाँनिर नयाँ गेट पनि देख्न सकिँदैछ। यहीँबाट नयाँ गेटको टाउको पनि देख्न सकिनुहुन्छ। ल खोलाको आकार। म अब ट्रस पुलतिर लागेँ। ट्रस पुलतिर लाग्दाखेरि अवस्थामा यो अवस्था एकदम डरलाग्दो अवस्था छ। यता हाम्रो मेरो सहकर्मी भनौँ या सहायतामा चाहिँ एकदम मेरो हेल्परमा चाहिँ मेरो भाइ राम छ।
ढुङ्गा गुल्टेको सुनेको छैन, ढुङ्गा गुल्टेको सुनेको छैन।
ढुङ्गा उल्टेको नि सुने हो। ल हेर्नु, एकदम आक्रोश अवस्थामा देख्न सकिन्छ पानीलाई, सलल्ल बगिरहेको छ। ल खोलाले यहाँनिर गएर दुईवटा रूप लिएको छ, एउटा देब्रे लागेको छ, एउटा दाहिने लागेको छ। भागबन्डा गर्दै फेरि एकअर्कामा लड्दै जुट्दै मिल्दै हिँडिरहेको छ यो अवस्था। भनेपछि हाम्रो समाजमा पनि त्यही अवस्थाहरू देखिन्छ, कहिले मिल्ने कहिले झगडा गर्ने, ठ्याक्कै खोलाकै अवस्था देख्न सकिन्छ। यो ट्रस्ट पुल चाहिँ निर्माण भएको चाहिँ एक वर्ष बढी नै भयो होला। उद्घाटन चाहिँ अस्ति हाम्रो गाउँपालिका अध्यक्षज्यूको हातबाट भएको मैले देख्न पाएको थिएँ। हेर्न सकिन्छ यहाँ। ल हेर्नुहोस्, एकदम गाली लाग्दो छ। यो ट्रस्ट पुलबाट चाहिँ बाँटरी, हाम्रो यता माथितिर चाहिँ बाँटरी गाउँ छ, वडा नम्बर 2 कै बाँटरी, फेदिखोला गाउँपालिका वडा नम्बर 2 बाँटरी। ल राम्रो मौसम त अब त्यो झरिसकेपछि होला। अहिलेलाई चाहिँ बर्खा लगातार हिजोबाटै परिरहेको अवस्था छ।